भनेको तपाईँ साह्रै राम्रो अरे, खै मास्क खोल्नु त।
को खोइ त्यो मान्छे गइसक्नु भयो। फर्केको रे? अँ होला, अन्त परेन भन्दै मैले।
मैले नहेरिकन कसरी राम्रो, मास्क खोल्नु त खै, अब क्यान्सल गर्ने त उहाँ होइन। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15। म सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। म चाहिँ बिहानै राइड निस्केको थिएँ, अब बिहान के बनाउनु भनेर मैले अहिलेबाट भिडियो सुरु गर्दैछु। मलाई लाग्छ तपाईँहरूले अन्तिमसम्म हेरेरै साथ दिनुहुन्छ होला भन्ने। अब केही हुन्न त्यस्तो, अब केही हुन्न भन्नको मतलब त्यस्तो खतरै नहुन सक्छ। जे जस्तो भयो भने म छोटो छोटो क्लिप हालेर तपाईँलाई इन्टरटेनमेन्ट दिने प्रयास गर्नेछु गाइज। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. म चाहिँ यहाँ माथिल्लोपट्टि बस्छु होइन, खाना खान जान लागेको थिएँ कि, अनि नजिकको राइड पाएर, नजिक भन्नाले लिनुपर्ने नजिक भएर चाहिँ टिपिदिउँ न भनेको, अनि उहाँ गएर मैले क्यान्सल गरिदिएछु रे। आमा ल thank you है त्यसको लागि। पुगेर क्यान्सल भयो भने मन दुख्छ क्या। हुन त अरू के हुन्थ्यो र। कस्तो राइड आइरह यार आज। अफलाइन बसिदिन्छु म। केसको सुटिङ हो नि? के ए भन्नाले गाउँले बुहारी? ए हामी पनि हेरिदिउँला नि। गाउँ छन् नि सब्सक्राइबर 77,000? आमा त्यत्रो रहेछ नि त। हाम्रो यो 1300-1400ले यसरी रिँगाइरहेछ। त्यसमा चाहिँ तपाईँको के रोल छ नि? त्यसमा तपाईँको के रोल छ नि? ए ल, अब तपाईँको एक्टिङ हेर्नु पर्ला है, गाउँले बुहारी होइन? ए ल छ नि, अहिले नि रेकर्ड गरिरहेको छु नि, अहिले नि रेकर्ड गरिरहेको छु कि। हुन त तपाईँ कलाकार भयो, झन् तपाईँसँग फेस गर्नलाई त गाह्रो भएन। भनेपछि आज सुटिङमा जान लागेको होइन? कस्तो त्यो टाठो बोलिदिने के, यहाँ सुन्ने नहोला के। अनि कलाकार मान्छे लाज मानेर हुन्छ त।
ए म लजाउँदिनँ नि, म धेरै बोल्छु।
त्यही त बोल्नु पऱ्यो के। मैले चाहिँ आज कलाकारलाई लिएर हामी फेरि जाँदैछौँ। अनि अब उहाँ चाहिँ बोल्न चाहिँ बोल्नुभयो, मसँग नजिक बोल्नु भएन। मैले चाहिँ जसो 2 वर्ष भयो म बिचमा थिइनँ, त्यसपछि लगभग अब अलिकति युट्युबमा लागेको भनेको 1 इयर जति भयो। छैन नि, हामीलाई त गाह्रो छ नि स्ट्रगल गर्न। मेरो अहिले 1800 पुग्यो। 1800 होइन नि, खै पछि कति पुग्ने हो थाहा छैन। आम्बो यहाँ छ हेर्नु त पछाडि युट्युब च्यानल। अब मान्छेले चाहिँ भाइरलै होला भनेर गर्छ। म त के भन्छु भने चाहिँ बुढेसकालमा भए पनि त्यो भिडियोले बचपन जवानीको त्यो याद दिलाओस् के। त मान्छे पनि राम्री हो। कास्ट के हो नि तपाईँको? म नि मगर हो, बुढा हो, पूर्वको के मगर? हँ
के खाने मगर?
के ए मैले के केप छाकी मगर रे? केप छाकी ए त्यो नि मगर। ए हजुर, मम्मी पुलामी। ए ल आज वेट गरेँ तर राम्रै राइड पाइयो।
एउटा सब्सक्राइब पनि बढ्यो, केही कुराहरू गर्न नि पाएँ
मलाई पनि
हो नि। त्यसै अनि कलाकार बनाउँछ त मान्छेले, बनाउने भयो हामीलाई
बनाउँछ कि
होइन नि, फेसले पनि बनाउँछ नि।
बनाउँछ तर
न होइन, यस्तो हो मैले भन्न खोजेको, अभिनय त मान्छेसँग अभिनय नहुने भनेको कमै होला के, तर मिल्नु पनि पऱ्यो नि सबै कुरा भन्न खोजेँ। ईश्वरले तपाईँलाई फुर्सदमै बना हो, ईश्वरले तपाईँलाई फुर्सदमै बना हो।
तपाईँले कि यस्तो राइड गर्दा गर्दा फिडब्याक गर्नुभएको बेला मान्छेहरू बोल्ने खाले पाउनुहुन्छ कि नबोल्ने खाले पाउनुहुन्छ भनेर सबैजना बोल्नुहुन्छ?
अँ बोल्ने खाले बोल्छ नि,
तर
म बोलेन रे।
होइन, तपाईँले बोलाउनु
अँ हो नि, अब पेसेन्जर आफै कहाँ बोल्छ त नि। ल गाइज, अब उहाँहरूलाई चाहिँ सुटिङ स्पोटमा जाने रे फाइनली होइन। जे भए पनि सम्मान छ कलाकारलाई। फुर्सद भए त लाइभ हेर्नुहुन्थ्यो, अब तपाईँहरूको त्यहाँ काटाङकुटुङ अझै के के सेट गर्ने होला होइन।
त्यति साह्रो गाह्रो हुँदैन।
ए कतिको ट्याग लिने गर्नुभएको छ त नि? ट्याग चाहिँ कतिको लिने गर्नुभएको छ त नि? भन्नाले अब स्टार्ट हुन्छ अनि मिलेन भने कट भन्छ होला नि।
ए अँ, त्यो हुन्छ, त्यति साह्रो
अँ फेरि भेटिन परोस् तपाईँसँग, फेरि फेरि अर्को राइडमा भेटिन परोस् कुनै समयमा। यता
होइन, यतैबाट
आफ्नै दिदी
होइन भनेको
बनाएको दिदी? ए कति भाइ बहिनी हुनुहुन्छ नि तपाईँ?
म
ए ए हो र, आज मेरो आँखाले राम्रो राम्रो मात्रै देख्ने भयो त, आज मेरो आँखाले राम्रो राम्रो मात्रै देख्ने भयो त।
हजुर
खै के थाहा, बाटो चाहिँ नयाँ लाग्यो, यस्तो चढाइ छ, अब आउन लाग्यो हो। उहाँले भनेको तपाईँ साह्रै राम्रो अरे, खै मास्क खोल्नु त,
कहीँ
मैले नहेरिकन कसरी राम्रो, मास्क खोल्नु त खै, क्यान्सल गर्ने त उहाँ होइन।
होइन,
यो चाहिँ के रोल हो नि?
उहाँको भत्ती पाउनु।
भट्टी साउन्ड दारू सारू दिने,
अँ
त्यही त मास्क खोल्नु भनेको। मेरो भ्युवर्सले हेर्नु परेन राम्रो मान्छे, आज फर्स्ट टाइम।
हो कि
म कस्तो अनि तपाईँको कहाँ फर्किनु भयो?
इसेवा छ तपाईँसँग?
ई सेवा 2 रुपियाँमा ब्याङ्क
ब्याङ्किङ छ? ब्याङ्किङ छ कि इसेवा छ? ल इसेवा दिनु त, म बाँकी पैसा इसेवा पेमेन्ट गरिदिउँ।
हुन्छ। बाँकी सेवामा
मैले अब दिनुपर्ने 65 होइन, कति अरे? 65 हो नि अब होइन?
तपाईँ त नेपाल
जहाँ पुगे पनि लिएँ के अरे दुःख
मैले तपाईँलाई चिनिहालेँ फेरि फोटो खोल्नु कि
अनि फेरि मलाई ठ्याक्कै एकचोटि हेर्दाखेरि नि नम्बर याद थियो कि, अनि मैले भने कति 425 4 ए हो 225 नि
अँ ई सेवा दिनु 425।
नै छ भनेको ट्याग त। फेरि बिचरा यति आइसक्यो भन्छ, फेरि त्यो मान्छे चाहिँ म पुरेर लिइहाल्छु गर्छ म त।
मलाई त को हो र उहाँ?
उहाँ यहाँ पठाउनै हो के?
त्यस्तो दया लाग्यो त दुईजनालाई एकैचोटि हालेर आयो हुन्थ्यो नि पठाउला,
अँ एकचोटि हाल्न खोजेको यो नमानेको, म मोटो छु लानु सक्दिनँ भन्छ।
तान्न पनि सक्दैन होला यो उकालोमा त दुईजनालाई त।
सक्नुहुन्छ नि।
आज सुटिङ स्पोट कहाँ छ नि?
यहाँ माथि घर।
ए आजको सबै सो यहीँ हुन्छ कि?
हजुर त्यो के हो नि
ले
क्यामेरा हो कि भ्लगिङ?
ए अहिले पनि सुनिरहेको छ।
ए अँ सुनिरहेको छु।
अँ सबै सुन्नुभयो, अब भ्लगिङ।
ए लाज लाग्यो चाहिँ।
ले हेर्नु, तपाईँ देखिएछ?
अँ देख्यो।
अब बल्ल देखिएछ?
ल आउनु स्क्रिन
हामीलाई पनि देख्छ?
अँ देख्छ।
अलि नजिक मास्क खोलेर हेर्नु त, त्यो मास्कले देखिन होला कि।
अह
ल हेर, कलाकार होइन म भन्छु त, अनि म तपाईँहरूको नाटक हेरिदिनु, सब्सक्राइब गरिदिनु भनेर कहाँ त्यस्तो।
हो नि। अनि यस्तो फुटेको फेस छ यहाँ मेरो।
यस्तो
यता नमस्ते।
मास्क खोलेर, मास्क खोलेर, मास्क खोलेर के?
ल
अलि नजिक, अलि नजिक, नजिक।
यहाँ
ल अनि त्यत्रो टिभीमा देखिने
युट्युबमा त आउँदैन कि युट्युबमा।
त्यहाँ त अनि एडिट गरेर हाल्नु गर्नु ल।
होइन, युट्युबमा पनि
अनि अलिकति सेतो बनाएर हालिदिनु गर्दाखेरि
तपाईँ त्यसै सेतो छ त।
अँ मलाई हामी त अहिले सुटिङको लागि जितपुर सेबीमा आएको छु।
ल
अनि हाम्रो
युट्युब च्यानलको नाम चाहिँ
युट्युब च्यानलको नाम चाहिँ लरीबरी इन्टरटेनमेन्ट हो। सबैजनाले युट्युबमा सर्च गरेर हेरेर साथ सपोर्ट माया गरिदिनु होला। मेरो होइन, लाइक कमेन्ट
केलाई माया गरिदिनु, केलाई गरिदिनु?
भिडियोलाई गाउँले बुहारी होइन, लरीबरी इन्टरटेनमेन्ट।
गाउँले बुहारी।
अनि ए के
मा गाउँले बुहारी प्रत्येक बुधबार बेलुका 7 बजे हेरेर माया गरिदिनु।
नमस्ते, म मास्क लगाएँ।
नाम के नि तपाईँको?
मेरो लक्ष्मीता गुरुङ।
रश्मिता,
तपाईँको फुल नेम?
मेरो पिङ्की तामाङ।
यस।
धन्यवाद।
आउँछु म। Bye, welcome, have a nice day. आजभोलि लास्ट ट्यालेन्ट छन् हो मान्छेहरू। हुन त बाटोमा धेरै कुराहरू गरियो गाइज, अब अलिकता कति तपाईँले सुन्नुभयो, कति बुझ्नुभयो कि भएन होइन, सुन्नुभयो कि भएन, किनभने माइक अब हेलमेटभित्र हुन्छ अनि बोल्ने चाहिँ पछाडिबाट अलिकता सुनिँदैन लाउडली, अनि मै बोलेको फेरि तपाईँहरूलाई पिर लाग्छ फेरि होइन, मैले पनि टाढो बोलिदिनुपर्छ। बहिनीले नै गाउँले बुहारीमा चाहिँ कलाकारको काम गर्नुहुँदो रहेछ। अनि बिस्तारै बिस्तारै अहिले चाहिँ पैसा हुँदैन, बिस्तारै भ्युज आयो भने दिनु होला या नदिनु होला, मलाई हामीलाई टन्नै अब यताउता खर्च गर्नुभएको छ भनौँ यो मेन डाइरेक्टरले, अनि दाइ पर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ स्वाट्ट खाना खानालाई निस्केको थिएँ, खाना खानालाई घर फर्किँदै थिएँ कि ठ्याक्क राइड आयो, नजिकै राइड, तर अलिकति मलाई म्यापले दुःख दियो हो। ठ्याक्क लोकेसनमा पुगेपछि क्यान्सल गरिदिएर आयो कि, अनि धन्न मैले कल गरेको थिएँ होइन, कल गरेर त अब क्यान्सल गरे पनि राइड क्यान्सल गरे पनि कलमा देखिन्छ क्या, नत्र भने त त्यो बुक गरेर फेरि अटो क्यान्सल भयो भने नम्बर केही हुँदैन, बोल्ने आधार पनि हुँदैन। अनि म एकछिन हल्का रिसाएको त होइन, त्यही पनि मैले भने किन क्यान्सल गर्नुभएको हो भने, किनभने अब घर खाना खान जान लागेको, त्यही माथि झन् अब लग्नु छ होइन भनेर भनेको, ठिकै छ अब क्यान्सलै भए पनि चलिदिनु पर्ला भनेर एकछिन वेट गरेको थिएँ होइन। त्यसपछि उहाँले चाहिँ ठ्याक्क मेरो बहिनीको नम्बर दिन्छु भन्नुभयो, त दिनु त ल भनेर बहिनीलाई दिनु भन्नुभयो। अनि बहिनी पनि ठ्याक्क पछाडि आएर बस्नुभयो मेरो बाइकमा। ओह्रालै ओह्रालो छ यहाँबाट, 5 मिनटमा घर पुग्छु होला। यही खोलेरै बोल्ने हो होइन, नबोल्नेसँग बोलिँदैन पनि। अब राइडमा त दिनमा 10-15 जना, अब 8-9 जना खाली हुँदैन क्या। त्यही हो गाइज, आजभोलि यसरी नै मेरो दिनहरू बितिरहेको छ। इन्ड्राइभ गर्दा गर्दै कहिले गाल खाइन्छ, अब कहिलेकाहीँ दिमागले आची खाइहाल्छ क्या, चाहेर पनि राम्रो गर्छु भन्दा भन्दै नराम्रो हुन पुग्छ। घर जान्छु, खाना खान्छु, 1-2 घन्टा वेट गर्छु, त्यसपछि फेरि राइडमा निस्किने हो। यो बाटो देख्दाखेरि काठमाडौँको होइन होला जस्तो लाग्ला होइन गाइज, बाटो चाहिँ काठमाडौँकै हो, तर अहिले डाँडा पाखाको हुने रहेछ। राजधानीतिर पनि यस्तो बाटोहरू चाहिँ हामी हाम्रो गाउँको बाटोहरू देखेर हुक्क हैरान पचक्क थचक्क हुन्थ्यौँ, यहाँ पनि त्यस्तै हो। रुममा गएर खानासाना खाएर 1-2 घन्टा वेट गर्छु, भन्नाले एकछिन आराम गर्छु, त्यसपछि फेरि राइडमा निस्किनु पर्ला। यस्तै हो मेरो आजभोलिको भ्लगहरू, यस्तै यस्तै आउँछ। अब मन पर्दैन भने पनि कमेन्ट गर्नुहोस्, मनपर्छ भनेपछि लाइक गर्नुहोस्। पछाडिको मान्छेसँग म नेगेटिभ कुराहरू गर्दैन क्या, किनभने पर्छ होइन, मान्छे 100मा 1-2 जना हुन्छ त्यस्तो। अब मसँग यस्तो अहिलेसम्म परेको छैन, म बोल्न पनि चाहँदैन, त्यो बोलेर त्यो सायद मान्छेलाई मोटिभेट पनि त्यो कुराहरूले गराउँदैन होइन। अनि म फेरि यो भन्न खोजेको होइन कि अब अरूले त्यस्तो भिडियोहरू हाले भनेर मैले इन्सल्ट गर्न खोजे पनि होइन। त्यस्तो भिडियो हालेर कसैलाई फाइदा हुँदैन, दीर्घायु पनि हुँदैन। जस्तै मैले अब अस्ति एक्सिडेन्टको भिडियो हालेँ, गाली खाएँ, तर गाली त खायो होइन, त्यो कमजोरी भयो, तर केही न केही अब बाटो क्रस गर्नेले पनि बाइक चलाउनेले पनि केही न केही विचार गर्नुपर्छ भन्ने कुरा पनि त आयो होला त होइन। त्यो भिडियो हेरेर केही सन्देश त दियो होला नि त। त्यस्तै अब म चाहिँ सकेसम्म मजाले बोल्ने प्रयास गरिरहेको हुन्छु पछाडिको पेसेन्जरहरूसँग। अनि कसैले बोल्न चाहनुहुन्छ, कसैले बोल्न चाहनुहुन्न, कसैले भिडियो हाल भन्नुहुन्छ, कसैले नहाल भन्नुहुन्छ, त्यही हो। अनि अहिले पनि अब उहाँहरूलाई मैले त्यो भिडियो बनाउँथिनँ होइन, राम्री यताउता भनेर मैले रिजा जस्तो भए पनि प्रशंसा गरे पनि कुरा हो। अब राम्रो मान्छेले राम्रो भन्नु परिहाल्यो। अनि फेरि कलाकार परे, त्यसै पनि उनीहरूको फेस देखाउँदैमा बिग्रिने होला केही छैन होइन। त्यही भएर अनि मैले बोले हो, तर सबैले अब त्यो कुराहरू रुचाउनन्, इच्छा विपरीत गर्ने कुरो पनि भएन। सधैँ हाल्न पनि पाइन्न, बोल्न पनि पाइन्न। म चाहिँ यो क्यामेरा बोकिरहेको छु के, किनभने आफ्नो कहिलेकाहीँ यसले मलाई सेभ पनि गर्छ क्या। हरेक कुरामा त्यो कन्टेन्ट मात्रै नभएर, कन्टेन्ट त हुन्छ नि अवश्यली, तर पनि कहिलेकाहीँ यसले पनि दर्शाउँछ कि गल्ती कसको हो के हो भनेर। त्यो दिन पनि मैले पर्सनली बोलेको भए त तपाईँहरू बुझ्दिनँ, तर लाइभ हेरेर मैले मेरो कमजोरी हो भन्ने थाहा पाउनु भयो नि त। त्यस्तै कहिलेकाहीँ आफू आउँछ आफूलाई पनि। बाजे के गर्नु अहिले फेरि फेरि गाल खाने काम नगराउनु है बाजे। एनिवे, भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि रुचाइदिनु भयो होला। अनि मलाई नरुचाए पनि, मेरो बोली नरुचाइदिए पनि मेरो भिडियोमा देखिनु भएको दुईवटा प्यारी बहिनी, सुन्दरी बहिनीलाई देखेर पक्कै पनि अह। अनि अब फेरि अर्को भिडियोमा भेटौँला। आजलाई छुट्यौँ है त। Thanks for watching guys.
ल गाइज, घर आइपुग्यो है, घर आइपुग्यो। यही हो मेरो कमाइ। ए यसमा अब कति तेल कटाउने, कति बच्यो होइन, धौधौ यति भएको भनौँ न।